जानुभन्दा अगाडि हामी पहिला थोरै श्वासको अलिकति अभ्यास गर्छौँ, श्वासको कुम्भकको अलिकति अभ्यास गरौँ है। अनि त्यसपछि हामी ध्यानमा जान्छौँ बसेर। हजुर JTE मैले हजुरलाई देखाएँ ल, यहाँ हेर्नु त एकचोटि ल, हजुरले सुन्नुभएको भए ल JTE, हजुरको नाम छैन, याद गर्नु त, यहाँ आफूलाई हेर्नु त ल है। हजुर बस्ने, हजुर ल बसेर गरौँ हजुर, बस सजिलो गरेर बसौँ है। अब ध्यानमा जान्छौँ हामी है, ध्यानमा जान्छौँ ल। अब हामी सजिलो गरेर बसौँ त एकचोटि, सजिलो गरेर बसौँ एकदम सहज रूपमा। अहिले हामीले गरेको क्रियाहरूको अलिकति अलिकति याद गर्ने, अलिकति थोरै थोरै याद गर्ने है, कस्तो कस्तो गरियो, यसबाट हाम्रो कहाँ कहाँ के के प्रभाव पर्यो। सूर्य नमस्कार आसनले हाम्रो पुरै शरीरलाई पुरै जोर्नीदेखि लिएर सबै अङ्गहरू चाहिँ पुरै एकदम पुनर्ताजगी हाम्रो भएको थियो, पुरै ऊर्जावान भएको चाहिँ थियो र त्यो ऊर्जालाई समेत पनि सँगसँगै राखेर त्यही चाहिँ एकदम चाहिँ पुरै त्यही शक्ति लगाएर हामीले यो चरणबद्ध ऊर्जा जागरण प्राणायाम गरेर अझ हामीले हाम्रो चाहिँ शरीरलाई पुरै हाम्रो मुटु फोक्सो पुरै यति चाहिँ मजबुत बनायौँ कि हाम्रो चाहिँ सबै थिए अब दीर्घ रोगहरू पनि अब हाम्रो चाहिँ छ भने पनि त्यो चाहिँ अब हट्ने त्यो स्थितिमा हामीले चाहिँ पुर्याएको छौँ। त्यो आफूलाई त्यो भाव, हामीले त्यो स्वास्थ्य पुरै स्वस्थ मात्रै होइन, हाम्रो पुरै भावमा, हाम्रो विचारमा है, हाम्रो पुरै हामीले एकछिन त्यो श्वास रोक्दाखेरि हाम्रो पुरै त्यतिखेर विचार पनि रोकिएको थियो, याद गर्नु होला है। है श्वासको के हुन्छ भनेदेखि हामीले चाहिँ श्वास चाहिँ आउँछ जान्छ, त्यो आउँदा जाँदाखेरि त्यो फर्किने ठाउँमा चाहिँ खास गरिकन त्यहाँ विचार केही पनि हुँदैन थियो। त्यो ठाउँलाई आज हामी चाहिँ महसुस गर्दैछौँ। श्वास सामान्य रूपमा हामी श्वास लिन्छौँ, नछोडौँ भन्दा त्यो आफै फर्किन्छ। अनि त्यो टर्निङ पोइन्ट जुन हो नि त, त्यो टर्निङ पोइन्टलाई चाहिँ कारण शरीर भन्छ त्यसलाई, यो अध्यात्ममा ध्यानको भाषामा हो। त्यो कारण शरीरको अब हामी चाहिँ अलिकति महसुस गऱ्यौँ भने हाम्रो विचार त्यहाँनिर रोकिएको हुन्छ र त्यही गाउँ हो, त्यही ठाउँ हो हाम्रो गुरुदेवले भन्नुभएको। त्यो अब हामी अलिकति महसुस गर्न कोसिस गरौँ, अभ्यास गर्दैछौँ, एकै दिनमा नहुन सक्छ होइन, तर पनि यो हामी बारम्बारको फेरि पनि अभ्यास गरौँला। र त्यसको निम्ति थोरै म अलिकति यसलाई अलिकति हजुरहरूको चाहिँ सजगता, हाम्रो चाहिँ सजगता बढोस् भनेर म एउटा अर्को एउटा चाहिँ थोरै श्वासको हामी क्रिया गर्छौँ ल। यसमा चाहिँ हामी श्वास 5 सेकेन्ड लगाएर श्वास लिन्छौँ अनि रोक्छौँ, अनि त्यसपछि 5 सेकेन्ड लगाएर चाहिँ छोड्छौँ, अनि फेरि लिन्छौँ, अनि 5 सेकेन्ड रोक्छौँ। अन्तर्कुम्भकको हामी अभ्यास गर्छौँ। यसले हाम्रो चाहिँ होस र सजगतालाई अलिकति बढाउँछ। म यसको पनि सङ्गीत छ, म लगाउँछु है। सबैले 5 मिनट मात्रै गर्छौँ हामी, 5 मिनट पनि नहोला, थोरै गर्छु ल त। यसरी पुरै श्वास बराबर समय लाएर है, अब पुरा श्वास लिउँ, अब रोकौँ, अब बच्चा छोडौँ, अब लिउँ, रोकौँ, अब छोड्ने। जति समय लगाएर लिएको छौँ त्यति नै समय लगाएर लिने, अनि जति समय लगाएर लिएको चाहिँ छौँ त्यति नै त्यहाँ एकछिन रोक्ने, अब छोड्ने, लिने, रोक्ने, अब छोड्ने, लिने, रोक्ने, त्यो रोकेको बेलामा याद गर्ने, अब छोड्ने, लिने, अब रोक्ने, अब छोड्ने, लिने, रोक्ने, छोड्ने, लिने, रोक्ने, अब छोड्ने, लिने, रोक्ने, अब छोड्ने, लिने, रोक्ने, अब छोड्ने, अब एकछिन, अब लिने, अब रोक्ने, अब छोड्ने। पुरै शान्त शान्त। अब याद गर्ने, हामीले जति समय लगाएर लियौँ त्यति नै बेर भित्र रोक्दाखेरि हामीलाई के भयो याद गर्ने है। र यसले यो कुम्भकको, यो अन्तर्कुम्भकको यो अभ्यासले हामीलाई पुरै सजग बनाउँछ, पुरै हामीलाई होसमा लैजानको निम्ति अत्यन्तै मद्दत गर्छ।